नमस्ते, आज मिति 2082 साल 2 महिना 9 गते मे 23 तारिक र आज शुक्रबार परेको हुनाले नेपाल स्टक एक्सचेन्ज र आज नेप्से चाहिँ कारोबार बन्द भएको हुनाले तपाईहरुलाई विकली नेप्से अपडेटको बारे जानकारी दिउँ भन्ने उद्देश्यले यो भिडियो लिएर आएको छु र विकली नेप्से एनालाइसिस चाहिँ म प्रत्येक हप्ता लिएर आउनेछु तपाईहरुको लागि। र विकली एनालाइसिस नेप्सेको बारेमा भनिसकेपछि कुन सब इन्डेक्स राम्रो बनिरहेछ र कुन सब इन्डेक्स चाहिँ तपाईले पिक गर्दाखेरि अबको हप्ता तपाईलाई चाहिँ सर्ट टर्म ट्रेडको लागि अथवा केही टाइम पोजिसन ट्रेडको लागि चाहिँ तपाई सेफ भएर चाहिँ स्टक पिक गर्न सक्नुहुन्छ भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। मैले एभ्री टाइम विकली एनालाइसिस बनाउने बेलामा भनेको छु, मेरो भिडियोलाई तपाईले ट्रेड रेफरेन्स, एजुकेसन रेफरेन्सको रूपमा हेर्नुहोला। यही भिडियोलाई आधार मानेर तपाईले सेयर चाहिँ खरिद बिक्रीको डिसिजन चाहिँ नगर्नुहोला भनेर चाहिँ म भन्न चाहेँ। र तपाईलाई यो भिडियो राम्रो लाग्छ भने युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गरिदिनु होला र तपाईलाई राम्रो लागेको खण्डमा भिडियो सेयर पनि गरिदिनु होला। र मैले भिडियोमा केही सुधार गर्नुपर्ने पक्षहरू छ जुन कुरा चाहिँ मलाई थाहा नहुन सक्छ, तपाईहरुलाई लागेको छ भने कृपया तपाई युट्युबबाट अथवा टिकटकबाट जताबाट हेरिराख्नु भए पनि मलाई चाहिँ कमेन्ट मार्फत जानकारी गरिदिनु होला, ताकि आगामी भिडियोमा चाहिँ म तपाईले भनेको कुरालाई चाहिँ थप सुधार गर्दै थप सजिलो बनाउन सक्छु भन्ने चाहिँ आशय लिएको छु। लागौँ अब हामी चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा यो नेप्सेको 1 विकको चार्ट हो। नेप्से एक हप्तामा यो हप्ता 76.70 अङ्क बढेको छ, जुन 2.94% रहेको छ र नेप्सेको आरएसआई 52.30 बिन्दुमा रहेको छ। नेप्सेको भोल्युम यो हप्ता 43 करोड 70 लाख बराबरको, सरी 43 अर्ब 70 करोड बराबरको ट्रान्जेक्सन भएको छ, जुन चाहिँ एभरेज भोल्युम रहेको छ 36 अर्ब 24 करोड रहेको थियो भने त्यो एभरेज भोल्युम भन्दा पनि माथि कारोबार भएको छ, जुन चाहिँ एउटा पोजिटिभ कुराको रूपमा लिन मिल्यो हामीले आगामी दिनमा। र नेप्सेको म्याक्डी हेर्नुभयो भने चाहिँ म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल भ्यालिड छ विकली टाइम फ्रेममा। डे टाइम फ्रेममा चाहिँ तपाईँको बाई सिग्नल आइसकेको छ नेप्सेको, जुन तपाईँलाई मैले यहाँ डे टाइम फ्रेममा लगेर देखाउन चाहेँ। डे टाइम फ्रेममा चाहिँ भर्खरै कन्फर्मेसन भएको छ, तर विकली टाइम फ्रेममा चाहिँ कन्फर्मेसन भएको छैन। र विकली टाइम फ्रेममा कन्फर्मेसन भयो भने चाहिँ नेप्सेलाई बढ्नलाई समय लाग्दैन, एउटा स्मुथ र्याली आउन सक्छ र यसले चाहिँ कन्फर्मेसन दिएको छैन है। र विकली टाइम फ्रेमको चार्ट लगाउँदै गर्दाखेरि विकली टाइम फ्रेममा मैले तपाईँलाई आज अलिकति फास्ट छोटो भिडियो बनाउनुको लागि चाहिँ मैले एकैचोटि फिबोनाची तानेर देखाएँ तपाईँलाई। र फिबोनाची तान्दाखेरि फिबोनाचीको लेभल अनुसार चाहिँ यहाँ के देखिन्छ भन्दा फिबोनाचीको 0.61 भनेको 2574.35 देखाउँछ, जुन चाहिँ विकली टाइम फ्रेमबाट एकदमै one of the strong zone हो। मैले यो जोनलाई पुरै मार्क गर्दा पनि भयो अथवा मैले यो जोनको चाहिँ रिसेन्ट लो क्यान्डल चाहिँ 2545 भनेर लिएँ, जुन तपाईँलाई भिडियोमा बुझाउन सजिलो होस् भन्ने उद्देश्यले। र यो जोनलाई चाहिँ मैले यहाँ मार्क गरेँ भने तपाईँको यो जोन रहेको छ 2545 देखि 2586 र फिबोनाचीको 0.61 गोल्डन रेसियो पनि 2574मा परेको छ। भन्न खोजेको चाहिँ आसपास रहेको छ। तपाईँ फिबोनाचीबाट अथवा तपाईँ कुनै पनि अरू इन्डिकेटरबाट हेर्नुभयो भने पनि लगभग उस्तो उस्तो हुन आउँछ। जुन मैले चाहिँ अब यो बक्सा कोरेँ भने यहाँ चाहिँ तपाईँको लो पोइन्ट भनेको यही नै हो। यसलाई चाहिँ तपाईँको गएको हप्ताको अब यो केही महिना अगाडिकोले चाहिँ मिटिगेसन गरेको छ, त्यसैले यो क्यान्डलको लोलाई लिन मिल्यो हामीले। यो बक्सालाई हामी अहिले मेटौँ, जुन 2580 चाहिँ स्ट्रङ जोन रहेको छ। र मैले अस्ति नै पनि यही भनेको थिएँ, यो जोन जबसम्म ब्रेक गर्दैन तबसम्म चाहिँ नेप्सेमा एउटा स्मुथ र्याली आउन चाहिँ टाइम लाग्छ है भनेको थिएँ, जुन थियो 2579 देखि 2669 थियो भने यो हप्ता चाहिँ 2669लाई ब्रेक गरेर त्यो पोइन्टभन्दा माथि क्यान्डल क्लोजिङ दिन सफल भएको छ, जुन रहेको छ 2688.55। र आगामी दिनमा त्यसपछिको टार्गेट थियो तपाईँको 2740, जुन चाहिँ यो क्यान्डलले मिट गरेको छ अस्ति प्रिभियस क्यान्डलले, जुन गभर्नरको न्युज भनौँ न। तर न्युजलाई चाहिँ तपाईँले फलो गर्दाखेरि न्युजले बनाएको क्यान्डललाई चाहिँ तपाईँले इग्नोर गर्नुपर्ने हुन्छ कि न्युजले बनाएको क्यान्डल चाहे बुलिस होस् चाहे बेरिस होस्, तपाईँले त्यो क्यान्डलको आधारमा चाहिँ बजारमा ट्रेडिङ भ्यू बनाउन हुँदैन है। यो कुरालाई चाहिँ ध्यानमा राख्नुहोला। एभ्री टाइम जतिखेर तपाईँको न्युजले हिट गरेर मार्केटमा एकैचोटि सडन तपाईँको 5-7% बढ्ने अथवा 5 देखि 6% घटेर नेगेटिभ सर्किट अथवा पोजिटिभ सर्किट लाग्छ भने त्यो क्यान्डललाई चाहिँ तपाईँले इग्नोर गर्नुपर्ने हुन्छ। त्यो क्यान्डल चाहिँ तपाईँले तपाईँको आफ्नो स्टक, तपाईँले हेर्नुभएको आफ्नो सब इन्डेक्स र नेप्सेमा पनि तपाईँले इग्नोर गर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले जानकारीको लागि थाहा भएको कुरो तपाईँहरू समक्ष सेयरिङ गरेँ। र अब 2771 पहिलो टार्गेट हुनेछ नेप्सेको र सेकेन्ड टार्गेट हुनेछ विकली टाइम फ्रेमबाट 2808 देखि 2929, जुन डेलीमा आवरलीमा 15 मिनटमा अथवा 5 मिनटमा जुनै टाइम फ्रेममा हेर्नुहोस्, टार्गेट तपाईँको सेम हो। र तल आउँछ भने विकली टाइम फ्रेमबाट अझै पनि स्ट्रङ जोन चाहिँ 2579.45 रहेको छ भन्ने कुरा चाहिँ पुष्टि गर्छ। नेप्सेको ब्रिफिङ यति नै। नेप्से राम्रो छ, आगामी हप्ता तपाईँहरूले विचार गर्नुहोला। र अब लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जुन चाहिँ रिसेन्टली 3 हप्ता एउटै जोनमा चाहिँ मिटिगेसन भएर बसेर बल्ल यो हप्ता चाहिँ बढ्ने खालको फर्मेसन ब्याक भएको छ। र यो हप्ता ब्याङ्किङ सब इन्डेक्सको भोल्युम 3 अर्ब 64 करोड बराबरको रहेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट हुन लागेको छ, जुन चाहिँ भइसकेको छैन, आगामी दिनमा हुन्छ भन्ने चाहिँ यसले इन्डिकेट गरिसकेको छ। र ब्याङ्किङ सब इन्डेक्सको आरएसआई तपाईँले हेर्नुभयो भने यो 40 आसपास आएर फर्केको छ। यो विकली टाइम फ्रेमकै चार्ट हो र यसको पनि आरएसआई 52.59 रहेको छ। लाइक नेप्से जस्तै नै छ, आरएसआई सेम टु सेम छ भन्दा मिल्छ। जुन नेप्सेको आरएसआई 52.30 रहेको छ भने ब्याङ्किङको चाहिँ 52.59 रहेको छ। र यो पनि विकली टाइम फ्रेमबाट तपाईँको अब यो चाहिँ अब स्ट्रङ क्यान्डल चाहिँ हामीले यो ग्रिन क्यान्डललाई लिन मिल्यो, किन भन्दा यसले रिसेन्ट यतापट्टिको क्यान्डलको सबै लो चाहिँ ग्र्याब गरेर लिक्विडिटी स्विफ्ट गरेर तपाईँको आगामी दिनमा चाहिँ माथि जानलाई पावर एकुमुलेसन गरेर बसेको हुनाले यो क्यान्डल चाहिँ इम्पोर्टेन्ट हुनेछ, जुन 1289 देखि 1342 र यो क्यान्डललाई चाहिँ ब्रेक गरेर धेरै माथि क्लोजिङ दिन सफल भएको छ, जुन एक दिन मात्र बढेको हो। र अबको दिनमा फेरि एकचोटि रिटेस्ट गर्न आउँछ भने यो 1289 देखि 1342 को जोन चाहिँ ब्याङ्किङ इन्डेक्सको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ आगामी दिनमा यदि ब्याङ्किङ इन्डेक्स बढ्ने हो भने। जबसम्म यो जोन ब्रेक गरेर तपाईँको तल जाँदैन तबसम्म ब्याङ्किङ सब इन्डेक्स साइडवेज बस्न सक्यो। जस्तै यहाँ 3 हप्ता बसेको छ, एउटै 4 हप्ता बसेको छ सरी एउटै जोनमा, र यो हप्ता मात्र ब्रेकआउट गरेको छ र यो फेरि एकचोटि रिट्रेस गर्न त आउँछ नै, त्यसमा कुनै दुई मत रहेन। बढ्न थाल्यो भनेपछि तपाईँको कन्टिन्यू 2 दिन बढ्ला, 4 दिन बढ्ला, 5 दिन बढ्ला, 7 दिन बढ्ला, 8 दिन बढ्ला, तर कुनै न कुनै दिन त एक दिन करेक्सन आइ नै हाल्छ। र करेक्सन आइसकेपछि जब यो जोनमा तपाईँको ट्र्यापिङ हुन्छ त्यसपछि चाहिँ तपाईँको टार्गेट माथिल्लो हाईसम्म जान सक्ने सम्भावना चाहिँ एकदमै हाई हुन्छ, जुन यो प्याटर्न मैले यहाँ बनाएँ, विचार गर्नु होला है। यो प्याटर्नलाई मैले मेटेँ र ब्याङ्किङ सब इन्डेक्स राम्रो छ। अब यो बढ्न थालेपछि ला मैले चाहिँ छुटेँ भनेर चाहिँ तपाईँहरू आत्तिएर बाई नगर्नुहोस्। योभन्दा अगाडि तपाईँ मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने मैले 4-5 महिना अगाडिदेखि नै भनेको छु, एभ्री टाइम तपाईँले लङ टर्मको लागि ब्याङ्किङ किन्नुहोस् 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 भनेको थिएँ। त्यतिखेर चाहिँ तपाईँहरूलाई ब्याङ्किङ चाहिँ लो पोइन्टमा लो ठाउँमा किन्नुहोस् भन्न खोजेको थिएँ, जतिखेर चाहिँ कन्फर्मेसन थिएन कुन टाइममा बढ्छ भन्ने कुरा। अब चाहिँ बल्ल यसले सेटअप बनायो र कन्फर्मेसन हुनको लागि फेरि एकचोटि रिट्रेस गर्न आउँछ नै। यदि रिट्रेस गर्न आएन भने यो आज बनेको क्यान्डल अथवा यो हप्ता बनेको क्यान्डलभन्दा माथि सस्टेन भइसकेपछि फेरि त्यस्तै खालको एउटा फर्मेसन बन्छ, जुन 1409 भन्दा माथि बसिसकेपछि फर्मेसन बन्छ, त्यसपछि मात्रै तपाईँको आधिकारिक प्रमाणित हुनेछ ब्याङ्किङ सब इन्डेक्स अबको दिनमा माथि जान्छ भन्ने कुरा। र योभन्दा माथिल्लो जाँदै गर्दा ब्याङ्किङ सब इन्डेक्सको पहिलो टार्गेट चाहिँ 1485 रहनेछ। यसमा पनि हामी एकचोटि फिबोनाचीकै सहाराले चेक गर्न सक्छौँ, जुन चाहिँ एकदमै वर्ल्डमा सबैभन्दा धेरै हेरिने इन्डिकेटर हो र वर्ल्डमा सबैभन्दा बेसी चाहिँ मान्छेले फलो गर्ने इन्डिकेटरमा चाहिँ तपाईँको फिबोनाची लेभल पर्छ। र फिबोनाचीको सहायता अनुसार हेर्ने हो भने तपाईँको गोल्डन रेसियो 0.61 चाहिँ 1469 रहेको छ, जुन चाहिँ यसले मिट गरिसकेको छैन। अथवा भनौँ ब्याङ्किङ सब इन्डेक्स बढ्न त स्टार्ट गर्यो तर पावरफुल भइसकेको छैन, 0.61 भन्दा माथि बसेपछि मात्रै बल्ल पावरफुल हुन्छ। र अबको दिनमा यसको टार्गेट चाहिँ तपाईँको यहाँबाट माथि जाँदै गर्दा यही 0.61 1469 देखाउँछ। मैले तपाईँहरूलाई 1485 मार्क गरेँ, जुन चाहिँ टार्गेट लगभग लगभग मिट हुन गयो। र 1469लाई यसले प्रोटेक्ट गरिसकेपछि एउटा करेक्सन आउन पनि सक्छ, मैले अघि नै भने जस्तै, ल नआउन पनि सक्छ। नआएको खण्डमा चाहिँ 1409 कोमा बेस बनेर त्योभन्दा माथि क्यान्डल बनिसकेपछि फर्मेसन बनेर सस्टेन हुन्छ र टार्गेट पहिलो 1755 हुनेछ। यो अलि लामो टाइम फ्रेमको लागि सोच्नु होला है, मैले भने भोलिदेखि नै कुद्छ भनेर नसोच्नुहोस्। विकली टाइम फ्रेमको चार्ट हो। विकली टाइम फ्रेममा तपाईँको 4 हप्ता बसेको छ ब्याङ्किङ सब इन्डेक्स तल एकुमुलेसन भएर। यसरी नै माथि जाँदाखेरि कति हप्ता बस्छ भन्ने कुरा चाहिँ स्योर हुन्न, जुन चाहिँ म प्रत्येक हप्ता आउने बेलामा तपाईँलाई हप्तै पछि सबै सब इन्डेक्सको राम्रोसँग ब्रिफिङ गरिदिनेछु, ताकि तपाईँलाई आगामी दिनमा सेयर मार्केटमा ट्रेड गर्न होस् चाहे तपाईँलाई इन्भेस्ट गर्न होस्, मेरो भिडियो हेरेपछि तपाईँले केही कुरा सिकेर तपाईँले सहयोगको रूपमा चाहिँ लिनुहोला। र तपाईँको प्रफिट कम बनिरहेछ भने धेरै बनोस् र तपाईँ लसमा हुनुहुन्छ भने त्यो लस बिस्तारै कभरअप हुँदै तपाईँ प्रफिटमा जानुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु, जुन कुरा चाहिँ आगामी दिनमा पुष्टि भयो भने चाहिँ मलाई तपाईँले कमेन्ट मार्फत धन्यवाद दिनुहोला है। र र ब्याङ्किङ सब इन्डेक्सको टार्गेट मैले यहाँ भने 0.61 ब्रेक गरेको छैन, यो स्ट्रङ भइसकेको छैन। र माथि जाँदै गर्दा चाहिँ पहिलो टार्गेट चाहिँ 1755 हुनेछ भने सेकेन्ड टार्गेट हुनेछ तपाईँको 1958 भनेर देखाएको छ ब्याङ्किङ सब इन्डेक्सले। र ब्याङ्किङमा अहिले देखाएको टार्गेटलाई नै हेरौँ, त्योभन्दा माथिल्लो टार्गेटलाई अहिले नै हामी चेक नगरौँ, किनकि म फेरि आउने नै छु र यसले मिट गरेछ भने म त्यसपछि फेरि तपाईँलाई भन्ने नै छु। र ब्याङ्किङ सब इन्डेक्स चाहिँ यो बढ्दै गर्दा हतारमा बाई गर्ने काम चाहिँ नगर्नुहोस् है, किनकि ब्याङ्किङ सब इन्डेक्समा चाहिँ अब यो क्वान्टिटी धेरै हुने भएको हुनाले सप्लाई आउन सक्छ र सप्लाई आएनछ भने पनि एउटा तपाईँको बढ्न दिएपछि करेक्सनमा बाई गर्नुभयो भने चाहिँ तपाईँलाई कन्फर्मेसन हुनेछ है। लाग्न चाहे अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो development bank index. Development bank इन्डेक्सको volume यो हप्ता 3 अर्ब 16 करोड बराबरको रहेको छ, जुन एभरेज भोल्युम छ। म्याक्डीबाट यसमा बाई सिग्नल बनिसकेका छैन। आरएसआई हेर्नुहुन्छ भने 51.05 बिन्दुमा छ र हेर्नुहुन्छ भने यो 3 हप्तादेखि चाहिँ कन्टिन्यू बढी नै राखेको छ र यसलाई पनि एकचोटि हामी फिबोनाचीकै आधारमा हेरौँ। र आज जति पनि म भिडियो देखाउँछु तपाईँहरूलाई सबै हामी फिबोनाचीकै आधारमा बेस भएर चाहिँ देखाउनेछौँ। र फिबोनाचीको आधारमा बेस भएर हेर्ने हो भने यसले चाहिँ ठ्याक्कै 0.61लाई टच गरेर रेस्पेक्ट गरेर ब्याक भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा, जुन 0.61% भनेको चाहिँ यसले यो चाहिँ 5217 देखाउँछ र यहीँ आसपास आइसकेपछि यहाँबाट लिक्विडिटी लिएर चाहिँ तपाईँको 5159सम्म आएर ब्याक भएको छ र यसको टार्गेट अब यहाँबाट माथि जाँदै गर्दा चाहिँ 6108 देखाउँछ, यहाँ आसपाससम्म चाहिँ पुग्ने देखियो। यदि रिट्रेस गर्न आउँदाखेरि चाहिँ यो 0.51सम्म 0.5सम्म पनि आउन सक्छ है। 0.61मै आएर तपाईँको रोकिन्छ भन्ने छैन, गोल्डन रेसियो हो, तर गोल्डन रेसियोलाई चाहिँ स्मार्ट मनी कन्सेप्ट SMC अनुसार चाहिँ बिग प्लेयरले अथवा बिग इन्भेस्टरले चाहिँ फेल खुवाउने भएको हुनाले 0.61मा कहिलेकाहीँ रोकिँदैन, त्योभन्दा तल जान सक्छ, जुन चाहिँ 0.5सम्म आउन सक्छ र 0.5 आसपास आएर पनि बढ्ने सम्भावना रहन्छ। जस्तै यसमा नै तपाईँले हेर्नुभयो भने यहाँ प्रिभियस एउटा रेड क्यान्डल छ जुन मैले अहिले यहाँ मार्क गर्दै, यहाँ नै तपाईँको 0.5मा आएर यो घटेर चाहिँ थोरै तल आएर बन्द भएको छ हो। यसैले तपाईँले सबै कुरा चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ है। र डेभलपमेन्ट ठिकै देखिन्छ, डेभलपमेन्ट तपाईँको यहाँबाट चाहिँ जाने नै देखियो, जुन मैले टार्गेट दिइहालेँ। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको म्याक्डी हेर्नुभयो भने बाई सिग्नल बनिसकेको छैन, बन्ने क्रममा छ। भोल्युम हेर्नुहुन्छ भने जम्मा 75 करोड 96 लाखको आएको छ र एभरेज भोल्युमभन्दा आधी छ अहिले। एभरेज भोल्युम छ यसको 1 अर्ब 64 करोड रहेको छ, सरी 1 खर्ब 64 करोड रहेको छ र यसको चाहिँ एभरेज भोल्युमभन्दा धेरै कम रहेको छ। र फाइनेन्स इन्डेक्स चाहिँ हेर्ने बेलामा तपाईँको म्याक्डीबाट पनि बाई सिग्नल बनिसकेको छैन, भोल्युमले साथ दिएको छैन, भोल्युम तपाईँको डाउन छ। आरएसआई यसको 40 आसपास छ, 40.06 छ। कुनै पनि एङ्गलबाट फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको ब्याक हुने जस्तो इन्डिकेट गरिसकेका छैन। र एकचोटि यसमा पनि मैले यो रिसेन्ट हाईदेखि फिबोनाची नै लगाएर चेक गर्न चाहेँ, जुन चाहिँ रिसेन्ट लोसम्म तानौँ। यहाँसम्म तान्दाखेरि तपाईँको यसको टार्गेट नै 0.61 भनेको 3083 छ। यो तपाईँको धेरै तल गइसक्यो, यो चाहिँ अब साइडवेज छ भनौँ, यो तपाईँको अझै पनि ब्याक हुने यस्तो सिनेरियो छैन। र यो जाने राखे पनि फिबोनाची लेभल अनुसार यो चाहिँ अहिले कुनै पनि एङ्गलबाट बाई गरिहाल्ने अवस्थामा छैन है। भन्न खोजेको अर्थ चाहिँ ट्रेड गर्नको लागि चाहिँ फाइनेन्स इन्डेक्स अझै पनि रेडी भइसकेको छैन, सेटअप बन्दैछ, बनिसकेको छैन। नबन्दाखेरि बाई गर्नुभयो भने होला कुनै कुनै स्टकमा तपाईँलाई प्रफिट होला, तर सेटअप नबनिकन किन्दाखेरि चाहिँ सेयर किनेर खातामा आउने बेलासम्म चाहिँ तपाईँलाई प्रफिट होइन लसै हुने सम्भावना देखिन्छ है। र फाइनेन्स चाहिँ मेरो साइडबाट अहिलेलाई बनेको छैन है। अर्को रहेको छ हाम्रो होटल एन्ड टुरिज्म, जुन चाहिँ म्याक्डीबाट स्ट्रङ बाई सिग्नल बनेको छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युमले पनि साथ दिएको छ, जुन 2 अर्ब 68 करोड बराबरको ट्रान्जेक्सन भएको छ एक हप्तामा। र आरएसआई यसको 59.64 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने एकदमै पावरफुल क्यान्डल बनेको छ। यो हप्ता चाहिँ सेलिङ देखियो यसमा पनि, र सेलिङ दिए पनि तपाईँको हिजो अस्तिको प्रिभियस हप्ताको क्यान्डलभन्दा चाहिँ माथि सस्टेन हुन सफल भएको छ। र यसलाई पनि हामी फिबोनाची लेभलबाट हेर्छौँ भने चाहिँ तपाईँको फिबोनाची लेभल अनुसार यो पनि 0.61लाई क्रस गरेर माथि बसेको छ, जुन 6993 रहेको छ, 6923मा क्लोजिङ दिएको छ। र अब यसको टार्गेट चाहिँ 7958 रहनेछ। Hotel and tourism sub index पनि तपाईँले विशेष वाच गर्नुहोला र होटल एन्ड टुरिज्म सब इन्डेक्समा भएका कम्पनीहरूलाई पनि तपाईँले वाच लिस्टमा राखेर विशेष ध्यान दिएर हेर्नुहोला है। यो चाहिँ राम्रै बनेको छ है। र रिट्रेस गर्न आउँदाखेरि मैले भनेको थिएँ 0.61 गोल्डन रेसियो, तर स्मार्ट मनी कन्सेप्टले चाहिँ तपाईँको स्टप लस हिट गराएर लाने भएको हुनाले 0.5मा पनि रोकिएन। हेर्नुहोस्, योभन्दा तल गयो, एक दुई हप्ता राखिदियो यहीँ, यहाँबाट फेरि माथि गयो, फेरि तपाईँको 0.5मै रिट्रेस गर्न आयो र फेरि गइसकेपछि एउटा कन्फर्मेसन लिनको लागि यहाँ आइपुग्यो। लगभग तपाईँको 1 2 3 4 5 7 7 हप्ता बसेपछि बल्ल एकुमुलेसन भएपछि तपाईँको होटल सेक्टर बढेको छ। त्यसैले हतारमा बाई नगर्नुहोस्, कन्फर्मेसन भएपछि बाई गर्नुहोस्, जुन कुरा यहाँ चार्टले पनि पुष्टि गर्छ। यदि तपाईँले हतार गर्नुभयो भने तपाईँलाई चाहिँ प्यानिक बनाउँछ अथवा तपाईँले वेटिङ टाइम फ्रेम लामो हुनसक्छ है। अर्को सब इन्डेक्स छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जुन चाहिँ म्याक्डीबाट यसमा पनि स्ट्रङ बाई सिग्नल चाहिँ बनेको छैन। भोल्युम हेर्नुहुन्छ भने यसको चाहिँ एभरेज भोल्युमभन्दा माथि छ, 18 अर्ब 53 करोड बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 46.94 बिन्दुमा रहेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो हप्ता चाहिँ पुरै सेलिङ जस्तो देखियो, जुन चाहिँ इन्भर्टेड हमर अथवा तपाईँको यो चाहिँ सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, बडी छैन, पुरै विक छ माथि र बडी चाहिँ तल मात्रै छ। र यसमा पनि हामीले अब यो रिसेन्ट हाईदेखि रिसेन्ट लोसम्म फिबोनाचीकै आधारमा हेऱ्यौँ भने यो ठ्याक्कै 0.61 भन्दा तल 0.5मा चाहिँ रिट्रेस गरेर र यतापट्टिको क्यान्डल सबैलाई चाहिँ मिटिगेसन गरेर ट्याक्क बसेको छ यो। अब यो माथि जानको लागि स्ट्रङ तपाईँको कन्फर्मेसन चाहिँ 3553 भन्दा माथि हुनेछ, जुन अहिले 3450मा क्लोजिङ दिएको छ। 5350लाई क्लोजिङ दिएर माथि जान्छ भने यसको टार्गेट चाहिँ फर्स्ट 3938 हुनेछ र यसमा पनि सेटअप बनिरहेको छ, बिग्रेको छैन। तपाईँले यही हप्ताको लो 3397लाई स्टप लसको रूपमा राखेर हाइड्रो पावर सब इन्डेक्सलाई पनि हेर्न सक्नुहुन्छ। पहिलो टार्गेटको रूपमा तपाईँले यही रिसेन्ट हाई 3648लाई लिन मिल्यो। कन्फर्मेसनको लागि चाहिँ 3650 रहेको छ, जुन फिबोनाची लेभलको 0.61 परेको छ। र थर्ड टार्गेट चाहिँ तपाईँले यसमा 3938लाई हेर्न सक्नुहुन्छ है। हाइड्रो पावर सब इन्डेक्स पनि ठिकै बनेको छ। क्यान्डल वाइज फिबोनाचीको लेभल अनुसार चाहिँ म्याच हुनुपर्ने ठाउँमा आएर रिट्रेस गरेर ब्याक हुनलाई चाहिँ सेटअप बन्दैछ र यो हाइड्रो पावर सब इन्डेक्समा सेटअप बने पनि हाइड्रो पावर सब इन्डेक्सका प्राय कम्पनीमा चाहिँ बनिसकेको छ। जुन कुरा मैले तपाईँहरूलाई यहाँ देखाएँ त्यो कुरा चाहिँ तपाईँले आफ्नो स्टकमा अथवा आफूले किन्न खोजेको वाच लिस्टमा भएको स्टकमा चाहिँ एप्लाई गरेर ट्राई गरेर हेर्नुहोला है। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि म्याक्डीबाट हेर्नुभयो भने यसमा चाहिँ सेल सिग्नल बन्यो विकली टाइम फ्रेममा। भोल्युम हेर्नुहुन्छ भने यसमा एभरेजभन्दा अलिकति माथि छ, जुन 3 अर्ब 50 करोड बराबरको रहेको छ। आरएसआई यसको 56.20 बिन्दुमा रहेको छ र यसलाई पनि हामीले अरू नहेरिकन सिधै एकैचोटि फिबोनाचीको आधारमा हेऱ्यौँ भने यसले 0.61लाई टेस्ट गरिसक्यो अथवा यो यहाँभन्दा अझै अलिकति लो आउने हो भने ठ्याक्कै 0.61मा टेस्ट गरेको छ, जुन तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। 0.61 लेभल 102 देखाउँथ्यो, ठ्याक्कै यहाँ आएपछि एउटा बुलिस तपाईँको हमर बनेर चाहिँ गएको छ। क्यान्डलको साइज र कलरसँग मतलब हुँदैन, क्यान्डलको कलर रेड भए पनि यो पावरफुल हुन्छ र यहीँबाट इन्डिकेट भएर माथि गइरहेछ र यो फेरि एकचोटि रिट्रेस गर्न आउने क्रममा छ। र इन्भेस्टमेन्ट सब इन्डेक्स तपाईँको रिट्रेस गर्न आउँदाखेरि यही जोनबाट पनि फर्किन पायो, जुन अहिले यहीँ टच चाहिँ भएको छ। अब फर्किन्छ फर्किँदैन आगामी दिनमा हेर्न बाँकी रह्यो। र त्योभन्दा थोरै तल आउँछ भने यो तपाईँको पुरै यो हमर क्यान्डलसम्म पनि आउन पायो, जुन 102 देखि 106 रहेको छ, अथवा यो जोनबाट पनि फर्किन सक्यो, जुन माथिल्लो जोन 106.46 देखि 109.37बाट पनि ब्याक हुन चाहिँ सक्छ है। र यहाँबाट माथि जान्छ भने यसको पहिलो टार्गेट चाहिँ यही 125 रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्स। अब यसमा म्याक्डीबाट सेल सिग्नल बने पनि अरू इन्डिकेटरबाट यो राम्रो छ, त्यसैले यो जाने सम्भावना छ। म्याक्डी भनेको थप कन्फर्मेसनको लागि मात्र हेर्ने चिज हो, म्याक्डीकै आधारमा चाहिँ बाई सेल गर्न मिल्दैन। म्याक्डीबाट चाहिँ तपाईँले सतर्क हुन चाहिँ मिल्छ है। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि तपाईँले हेर्नुभयो भने म्याक्डीबाट चाहिँ यसमा बाई सिग्नल बन्न लागेको छ, बनिसकेको छैन। भोल्युम हेर्नुहुन्छ भने यसको एभरेज भोल्युम आसपास नै रहेको छ, जुन 2 अर्ब 27 करोड बराबरको रहेको छ। आरएसआई यसको 53.18 बिन्दुमा आइपुगेको छ र लाइफ इन्सुरेन्समा पनि हामीले अब सिधै एकैचोटि फिबोनाचीकै सहारामा हेऱ्यौँ भने यो पनि ठ्याक्कै रिट्रेस भएर ब्याक हुने जोनमा टच भएको छ, जुन 0.61 12,992लाई चाहिँ एकचोटि टेस्ट गरेर माथि गयो, माथि तपाईँको ब्रेक गर्न सकेन, फेरि तल आयो, त्यही क्यान्डललाई मिटिगेसन गरेर तपाईँको ब्याक हुँदैछ र यो हप्ता चाहिँ यसमा पनि सेलिङ जस्तो देखियो। र यो क्यान्डलले चाहिँ तपाईँको यो प्रिभियस क्यान्डललाई चाहिँ मिटिगेसन भइसकेको छ, तर लोलाई चाहिँ मिटिगेसन नभएको हुनाले लो आउँछ भने 12,921सम्म पनि आउन पायो। र यहीँबाट फर्किन्छ भने लाइफ इन्सुरेन्सको पहिलो टार्गेट चाहिँ यही अब यो हप्ताको हाई जुन 13,917लाई पहिलो र दोस्रो भनेको तपाईँको 15,197लाई लिन मिल्छ है। अर्को छ हाम्रो manufacturing and processing sub index, जुन म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा पनि बाई सिग्नल बनेको छैन, सेल सिग्नल नै भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने एभरेज छ 1 अर्ब 16 करोड बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआई यसको हेर्नुहुन्छ भने 52.28 बिन्दुमा रहेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ लगभग 5 हप्तादेखि एउटै जोनमा चाहिँ ट्र्यापिङ भएर बसेको देखिन्छ।
र यो एउटै हप्तामा 4-5 हप्तादेखि यसरी एकुमुलेसन भएर बस्नु भनेको चाहिँ स्ट्रङ सिग्नल हो। आगामी दिनमा चाहिँ तपाईँको यसले चाहिँ पावर ग्र्याब गरेर बसेको छ, जुन बढ्ने सम्भावना एकदमै अधिक रहनेछ। र हामी यसलाई पनि फिबोनाचीबाट हेर्छौँ भने यो पनि तपाईँको लगभग 0.61 देखि 0.5 सम्म चाहिँ टच गरेर त्यही जोनमा ट्र्याप भएर बसेको छ। यसले 0.61लाई चाहिँ ब्रेक गर्न सकेको छैन र 0.61लाई ब्रेक गर्न नसक्दा पनि तपाईँको अब यो माथि जानलाई चाहिँ स्ट्रङ तपाईँको 7420 पहिलो टार्गेट रूपमा लिन मिल्यो, जुन 0.61, र यसलाई ब्रेक गर्छ भने यसले चाहिँ त्यसपछिको रिसेन्ट हाई 8007लाई सेकेन्ड टार्गेट लिन मिल्यो भने थर्ड टार्गेट चाहिँ रिसेन्ट हाई 8529 लिन मिल्यो। Manufacturing and processing sub index चाहिँ तपाईँको एकुमुलेसन भएर बसेको छ, त्यसैले तपाईँले यसलाई पनि वाच लिस्टमा हाल्नुहोला, बाई गरिहाल्नुहोस् भन्न खोजे होइन, वाच लिस्टमा चाहिँ तपाईँले राख्न मिल्यो। र तपाईँले टिकटकबाट हेर्दै हुनुहुन्छ, टिकटकमा चाहिँ यो अलिकति भ्यू क्लियर आएन भने युट्युबमा बाट हेर्नु होला है। युट्युबमा चाहिँ तपाईँको यो भिडियो मैले अपलोड गर्दाखेरि चाहिँ 4Kमा अपलोड हुन्छ, टिकटकमा चाहिँ तपाईँको त्यो अप्सन रहेनछ। त्यसैले गर्दा टिकटकमा चाहिँ क्लियर भ्यू भएन भने कृपया यो भिडियो चाहिँ तपाईँले युट्युबमा गएर हेर्नुहोला, युट्युबमा चाहिँ तपाईँलाई क्लियर आउनेछ भ्यू। र तपाईँले यो मोबाइलमा अथवा मोबाइलबाट भन्दा ल्यापटपमा हेर्नुभयो भने अझ ठुलो देखिन्छ, राम्रो देखिन्छ र त्योभन्दा बेटर हेर्नको लागि चाहिँ तपाईँले टिभीमा पनि युट्युब खोलेर युट्युब च्यानल लगाउनु भयो भने एकदम क्लियरली देख्न सक्नुहुन्छ है, जुन चाहिँ मैले ट्राई गरिसकेको हुनाले तपाईँलाई सिक्न मन छ, बुझ्न मन छ भने चाहिँ मैले भनेको कुरा एप्लाई गर्नु होला। ल लाग्न चाहे अर्को सब इन्डेक्स, अर्को छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जुन चाहिँ म्याक्डीबाट यसमा पनि बाई सिग्नल बनिसकेको छैन। भोल्युम यसको एभरेजभन्दा अलिक बेसी आएको छैन, आउन आउन लागेको छ, जुन तपाईँको 1 अर्ब 94 करोड बराबरको रहेको छ। एभरेज भोल्युम चाहिँ यसको 2 अर्ब रहेको रहेछ। आरएसआईबाट हेर्नुहुन्छ भने यसको आरएसआई 49.09 बिन्दुमा आइपुगेको छ र तपाईँले क्यान्डल वाइज हेर्नुहुन्छ भने यो रिसेन्टली घट्दै गर्दाखेरि चाहिँ लगभग 4 हप्ता एउटै जोनमा ट्र्याप भएर अब चाहिँ माथितिर जाने क्रममा छ यो। र यसलाई पनि हामीले तपाईँको फिबोनाचीको सहाराबाट हेऱ्यौँ भने यो फिबोनाचीले तपाईँले लो नै लगाउँदा पनि केही फरक परेन, जुन 0.61 देखि 0.5 कै बिचमा चाहिँ बसेको छ। 0.61 भनेको 4782 छ माइक्रो फाइनेन्समा, जुन पोइन्टलाई चाहिँ यसले ब्रेक गरेको छ, 4861 सम्म आइपुगेको छ यो। र आगामी दिनमा यो हप्ताको क्यान्डलको हाईलाई प्रोटेक्ट गरेर माथि जान्छ भने पहिलो टार्गेट चाहिँ 5386 हुनेछ विकली टाइम फ्रेमबाट माइक्रो फाइनेन्स इन्डेक्सको। त्यसपछिको सेकेन्ड टार्गेट हुनेछ तपाईँको 5756। तपाईँले स्टप लस चाहिँ यही क्यान्डलको लो पोइन्टलाई राखेर रिस्क लिन चाहिँ मिल्छ। माइक्रो फाइनेन्स इन्डेक्स पनि राम्रो बनेको छ, रिस्क लिएर ट्रेड गर्न सक्नुहुन्छ। र लो पोइन्ट चाहिँ तपाईँको स्टप लस 4645 रहेको छ विकली टाइम फ्रेमबाट है। माइक्रो फाइनेन्स पनि ठिकै छ, आगामी दिनमा राम्रो नै बनेको देखिन्छ। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance तपाईँले म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा बाई सिग्नल बनेको छैन, बन्ने क्रममा छ। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा थोरै माथि छ, जुन 1 अर्ब 29 करोड बराबरको रहेको छ र आरएसआई यसको 50.08 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ धेरै हप्ता बसेको छ, जुन लगभग 9-10 हप्ता बसेको देखिन्छ। 9 हप्ता एउटै जोनमा ट्र्याप भएर बसेको छ यो। र यसलाई पनि दायाँ बायाँ कुरा नगरिकन यो भिडियो धेरै लामो हुने भयो, एकैचोटि फिबोनाचीको सहयोगमा हेर्छौँ भने यो पनि ठ्याक्कै 0.61 देखि तपाईँको 0.5मै बसेको छ। 0.61लाई ब्रेक गर्न सकेको छैन, जुन रहेको छ 12,741। यसलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने टार्गेट पहिलो तपाईँको यही 12,741 देखि 13,010 चाहिँ हामीले पहिलो टार्गेटको रूपमा लिन मिल्यो, किनकि यो विकली टाइम फ्रेमको बेसिसबाट हेर्दैछौँ हामी। र सेकेन्डमा तपाईँले 13,596लाई राख्न सक्नुहुन्छ र यो चाहिँ अब एकुमुलेसन भइरहेछ। स्टप लस तपाईँले 12,205लाई राखेर नन लाइफ इन्सुरेन्समा पनि तपाईँले स्टक चाहिँ वाच लिस्टमा राखेर रिस्क लिन चाहिँ सक्नुहुन्छ है। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्समा चाहिँ म्याक्डीबाट सेल सिग्नल बनिसकेको छ, जुन तपाईँको भोल्युम चाहिँ एभरेजभन्दा यो हप्ता मात्रै बेसी आएको छ। रिसेन्टली अगाडि हेर्नुभयो भने लगभग 6 हप्ता चाहिँ यसमा भोल्युम थिएन र यो हप्ता चाहिँ भोल्युम छ, जुन 4 अर्ब 19 करोड बराबरको रहेको छ। आरएसआई यसको 58.80 रहेको छ र क्यान्डल वाइज तपाईँ हेर्नुहुन्छ भने यसमा पनि अब हामीले दायाँ बायाँ विचार नगरिकन एकैचोटि फिबोनाचीकै सहाराबाट हामी एकचोटि यसको पनि हेर्नेछौँ, जुन 0.61लाई ब्रेक गरेर 0.61 गोल्डन रेसियोलाई ब्रेक गरेर 0.5बाट चाहिँ बाउन्स ब्याक भएको देख्न सक्नुहुन्छ र 0.61 यसले तपाईँको ब्रेक गरेर बसेको छ, जुन 2331 रहेको छ। क्लोजिङ यसले 2371मा दिएको छ र अदर सेक्टरमा पनि तपाईँले रिसेन्ट लो 2247लाई स्टप लस राखेर रिस्क लिन चाहिँ सक्नुहुन्छ। पहिलो टार्गेटको रूपमा यही हाईलाई पनि लिन मिल्यो, जुन 2445 छ।
अथवा तपाईँको माथि जान्छ भने चाहिँ मैले चाहिँ 2503 देखि 2624लाई चाहिँ टार्गेटको रूपमा लिन मिल्यो अदर सेक्टर है। र अदर सेक्टरले यसलाई ब्रेक गर्छ भने यसले चाहिँ अर्को एउटा अल टाइम हाई लगाउनेछ जुन तपाईँको 2833सम्म जान सक्छ है। त्यसैले अदर सेक्टरलाई पनि तपाईँले यो म्याक्डीबाट सेल सिग्नल दिए पनि मैले अघि नै पनि भनेको थिएँ तपाईँहरूलाई म्याक्डीको कुरा, त्यसरी नै यसमा पनि लागु हुन्छ। म्याक्डीलाई मात्र फलो नगर्नुहोस्, अरू कुरोबाट राम्रो भएको हुनाले म्याक्डीलाई चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्ने हो, सतर्क भएर चाहिँ कारोबार गर्न मिल्छ। अर्को रहेको छ हाम्रो लास्ट जुन ट्रेडिङ इन्डेक्स, यसमा चाहिँ म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ जुन धेरै हप्तादेखि भ्यालिड रहेछ यसमा। र भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा कम छ, बिलो छ एभरेज जुन 70 करोड बराबरको रहेको छ। आरएसआई यसको 50.01 रहेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले चाहिँ रिसेन्टली एउटा हाई लगाइसकेपछि लोवर लोकै फर्मेसनमा कुदिरहेछ यो। अब यो कति हप्ता तपाईँको झरेर आउने हो अब त्यो स्योर छैन, हामी त्यसको लागि फिबोनाची हेर्नेछौँ। र यसले चाहिँ 0.61 पनि ब्रेक गरेर तलतिर आयो, 0.5 पनि ब्रेक गरेर तलतिर आयो र रिसेन्ट केही हप्ता अगाडि चाहिँ ब्रेक गरेर सस्टेन हुन खोजेको तर बढी सस्टेन हुन सकेन, क्यान्डल मात्र सस्टेन भयो, विकली मात्रै माथि गएको हुनाले यो चाहिँ अब रिसेन्ट लो तपाईँको जुन चाहिँ यहाँ मेडिकेसन हुन बाँकी छ एउटा जोन 3955 देखि 4055 सम्म चाहिँ आउने देखियो। र यो रिसेन्ट लो अर्को एउटा क्यान्डलको लो चाहिँ जुन चाहिँ मेडिकेसन भइसकेको छ यो हप्ता 4214.89बाट पनि ब्याक चाहिँ हुन सक्छ, तर योभन्दा तलको जोन चाहिँ स्ट्रङ भएको हुनाले यहाँसम्म चाहिँ आउने देखिन्छ है ट्रेडिङ इन्डेक्स। र आज मैले विकली टाइम फ्रेमबाट तपाईँहरूलाई भिडियो लामो भए पनि सबै कुरा भने, विकली टाइम फ्रेमबाट नेप्से पनि राम्रो छ, सब इन्डेक्सहरू पनि राम्रो कुराहरू मैले सिकाएँ। त्यसैले सब इन्डेक्स हेरेर मैले जे कुरा तपाईँलाई एप्लाई गरेर देखाएँ, तपाईँले थप मेहनत गरेर चाहिँ आफूले किन्न खोजेको स्टक र आफूले किनेर राखेको स्टकमा चाहिँ तपाईँले एप्लाई गरेर हेर्नुहोला। र भिडियो तपाईँले युट्युबबाट हेर्नुभयो भने चाहिँ अलिकति क्लियर आउँछ है, टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ टिकटकमा चाहिँ यो क्यान्डल अलिकति क्लियर आएन भन्नु मलाई कमेन्ट आएको छ। त्यसैले क्लियर भ्यूको लागि चाहिँ तपाईँले युट्युबबाट हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, जुन स्क्रिनमै देखिएको नाम छ विनोद मानन्धर। टिकटकबाट पनि हेर्दै हुनुहुन्छ भने मलाई टिकटकमा पनि फलो गरिदिनु होला। यति भन्दै यो विकली एनालाइसिसबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।